र साथीहरू, अहिले चाहिँ म जान लागिरहेको छु। मार्गीले घाँटी पनि कस्तो भइरहेछ। र साथीहरू, अहिले चाहिँ म जान लागिरहेको छु कालिम्पोङ हस्पिटल है, किनभने हाम्रो पिमचेनको आमा चाङ एडमिट भएको छ है, र डेलिभरी अवस्थामा छ। र डेट चाहिँ तपाईँको हिजै थियो डेट, र हिजै भर्ती भएको छ। र नानी चाहिँ भएको छैन, डेलिभरी चाहिँ भएको छैन है। डक्टरले टाइम अलिक हेर्छु भनेर चाहिँ र एडमिट गरिरहेछ। र सो उसैको लागि नै हामी अहिले खानाहरू लिएर हस्पिटल जाँदैछु है। र हेर्नुहोस् तपाईँले, यो सानो छोटो भिडियो हुन्छ होला है। र पिमचेनको आमाको लागि यहाँ खाना एकदम हुँदैछ, एकदम रेडी। साग पनि भुटिदिएको छु, हुन्छ होला भनेर मासु पनि हो, साग पनि भुटिदिएको छु पिमचेनको आमालाई। यहाँ अलिकति झोलवाला मासु पनि हुँदैछ। खाना लिएर चाहिँ अब हामी जाने हस्पिटल। र रेडी भएको छ हाम्रो पिमचेनको आमालाई लाने खाना है। अब जाँदैछ हामी चाहिँ। र हामी चाहिँ आइपुग्यो हस्पिटल। ल, कति नम्बरमा पो भन्दै थियो, थाहै भएन। आउँदैन त, के छ ढिलो। यहाँ साथीहरू, यहाँ चाहिँ हस्पिटल एकदम सफा रहेछ। अहिले चाहिँ डेलिभरी वार्ड चाहिँ एकदम सफा, यहाँ तलै सिफ्ट गरेछ अहिले चाहिँ। एकदम राम्रो फ्यानहरू जोडेर यस्तो सफाइ, सिलिङहरू पनि हो। डेलिभरी, यो चाहिँ डेलिभरी वार्ड हो, एकदम सफा छ यहाँ चाहिँ अहिले। बिमारी यहाँ फिट एन्ड फाइन छ अहिले, केही भएको छैन। अब कति बेला के हुन्छ थाहै छैन। र हेर्दै जाउँ अब कहिले के हुने हो, कसो हुने हो। गुड न्युज चाहिँ हामी सुनाउनेछौँ तपाईँहरूलाई है। पिमच्यानको आमा ममा बिहान के भन्दै थियो पिमच्यानले, सुन्यो होला नि। यहाँ चाँदनी भाभी पनि छ है हाम्रोमा। यहाँ चाँदनीको चाहिँ नन्द बिमार छ अरे कि, अन्त ममतालाई ब्लड चढाउँदै रहेछ, साथी बसेको अरे।
र ममता चाहिँ हाम्रै साथी हो है, पहिला स्कुल पढ्दाको। र अहिले चाहिँ ऊ बिमारी रहेछ र ब्लड लाउँदै रहेछ। र ममतालाई पनि हेरिराखेँ र राम्रोसँग जाती हुनु ल भनेर हामी चाहिँ घरतिर लाग्यौँ है साथीहरू।